नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज म सल्यान जिल्लाको जिल्ला प्रहरी कार्यालय सल्यानमा निर्वाचन प्रहरीको अन्तिम विदाई कार्यक्रमपछि म आज यस जिल्ला प्रहरी कार्यालय सल्यानका डिएसपी हेमबहादुर केसीसँग आज थोरै कुराकानी गर्न चाहन्छु। किनभने चाहिँ उहाँ हाम्रो सल्यान जिल्लालाई एकदमै चिनाउनु भएको छ। नेपाल प्रहरीलाई एकदमै जहाँ गरिब दुखीको सहारा बन्दै आउनु भएको छ अहिले सल्यान जिल्लामा। त्यही भएर आज म उहाँसँग समय र परिस्थितिले गर्दाखेरि आज उहाँसँग थोरै कुरा गर्न चाहन्छु। नमस्ते सर।
नमस्ते, नमस्ते भाइ।
के छ अनि हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ भाइ, घनश्याम भाइ, भाइलाई पनि अब धेरै धेरै धन्यवाद। यसरी निर्वाचन प्रहरीमा आएर तपाईँले सफलतापूर्वक शान्त र भयरहित वातावरणमा निर्वाचन सुसम्पन्न गराउनु भएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु।
पक्कै पनि हेम सर, तपाईँले अहिले गरेको काम देश, नेपालमा मात्र होइन, विदेशमा धेरै चर्चा छ होइन। तपाईँ एउटा गरिब दुखीको सहारा बन्नु भएको छ। सायद तपाईँ, मलाई लाग्छ यस्तै सल्यान जिल्लाकामा पहिला नै डिएसपी आइदिएको भए हाम्रो सल्यान जिल्लामा धेरै विकास हुन्थ्यो जस्तो लाग्छ। तपाईँलाई के लाग्छ सर?
तपाईँले भनिहाल्नुभयो, दुखी गरिब र बेसहाराको सहारा,
हजुर,
आवाजविहीनको आवाज हो डिएसपी हेम केसी। वास्तवमा मैले यो ठाउँमा मात्रै होइन, धेरै ठाउँहरूमा चाहिँ मैले यस्ता खालका चाहिँ परोपकारका कामहरू, विभिन्न निर्माणका कामहरू, विभिन्न दिनदुखीका चाहिँ सहारा, घाउमा मलम लगाउने काम गरिराखेको छु। अब म यी जनताको सहारा र देशको सहारा बन्न चाहिँ चाहन्छु। म कुनै आफ्नो व्यक्तिगत कुनै सबै इन्ट्रेस्टहरूलाई छोडेर अब देश र जनताको इन्ट्रेस्टमा काम गर्ने सोच बनाएको छु। मातृभूमिमा आफ्नो रगत र पसिना खर्चने सोच बनाएको छु। त्यसो हुनाले जो जसलाई समस्या पर्छ त्यो त्यो मान्छेहरू, समस्यामा परेका मान्छेहरू हेम केसीलाई सम्झनु होला। केही न केही साथ सपोर्ट र सहयोग मैले गर्ने छु भन्ने कुरा पनि कमिटमेन्ट गर्न चाहन्छु।
दर्शकवृन्द, तपाईँ अनलाइन चौतारी खबरबाट मेरो भिडियो, हरेक भिडियो आउँछ र हाम्रो डिएसपी हेम सरले भनिसक्नु भएको छ। र म एउटा कुरो सोध्न मन लाग्यो सर तपाईँ, जस्तै अब हजुर त अब यस सल्यान जिल्लामा बाट पनि सरह हुनुहुन्छ होला होइन, सायद तपाईँ जस्तै डिएसपी सायद अरू आउँछ नै आउँदैन, त्यो हाम्रो सल्यान जिल्लामा एउटा गर्वको कुरो छ सर।
अब म जस्तै डिएसपी नआए पनि आउने बनाउनुपर्छ।
हजुर।
किनभने अब यथास्थितिमा भन्दा पनि परिवर्तनलाई हामीले अङ्गीकार गर्नुपर्छ। यथास्थितिवादी सोच र चेन्ज हामी हुन सकेनौँ, अबका दिनमा नै हामी चेन्ज हुन सकेनौँ भने अब यो देशले को मुहार फेर्न गाह्रो हुन्छ। यो जनताहरूले चाहिँ आफ्नो चाहिँ सोचेको चाहिँ जुन सुविधा हो अथवा चाहिँ जुन साथ सपोर्ट हो त्यो पाउन सकिँदैन। सुशासन र भ्रष्टाचार विरुद्धको चाहिँ अभियानमा सबैले अङ्गीकार गर्न जरुरी देखिन्छ।
दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ अनलाइन चौतारी खबर। अनलाइन चौतारी खबरमा हरेक खालको भिडियो निर्माण गर्ने क्रममा आज एकदमै लोकप्रिय सल्यान जिल्लाका डिएसपी हेम केसीसँग आज मैले कुराकानी गरिरहेको छु। किनभने उहाँ मसँग पनि आज कुराकानी गर्नुभयो, उहाँलाई थोरै समय लिएर पनि मसँग एकदमै राम्रो कुरा गर्नु, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिम अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अब अन्तिममा म हाम्रो घनश्याम भाइको यो चौतारी मिडिया होइन बाट के भन्न चाहन्छु भने, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने, अब हाम्रोलाई भन्दा राम्रोलाई अङ्गीकार गरौँ।
हजुर
हामीले अबका दिनमा पनि नेपाली जनताले दुधलाई दुध र पानीलाई पानी भन्न सकेनन् वा दुधलाई चुक भने अथवा चुकलाई दुध भन्न थाल्ने हो भने यो देशको परिवर्तन हुँदैन। परिवर्तनको लागि र यो देशको मुहार फेर्नको लागि हामीले यथार्थलाई, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रै भन्न सिक्नुपर्छ। यो मेरो र तेरो भन्ने चाहिँ जुन धरातलमा हामी च्यापिएका छौँ त्योबाट माथि उठ्नुपर्छ। अब सेवा नै धर्म हो भन्ने सोचमा हामी अगाडि बढाउनुपर्छ। तपाईँले मन्दिर पूजा गरेर, मन्दिरमा चाहिँ मूर्ति पूजा गरेर तपाईँलाई धर्म मिल्छ भन्ने जुन कन्सेप्ट हो त्यो होइन। भगवान रियल मान्छेको मनुष्य रूपी मन्दिरको आत्मामा बसेका हुन्छन्। त्यसो हुनाले हरेक दिन दुखीको सेवा गर्नुहोस्, तपाईँहरूलाई पुण्य हुन्छ। तपाईँलाई कुनै चाहिँ 7 सप्ताह पुराण लगायतका चाहिँ कुनै कुनै धामहरू चाहिँ भ्रमण गर्नु पर्दैन भन्ने कुरा म क्लियर गर्न चाहन्छु।
दर्शकवृन्द, मलाई लाग्छ अहिले सल्यान जिल्ला डिएसपी हेम केसी अहिले यहाँ सल्यान जिल्लामा धेरै काम गर्नुभएको छ। मलाई लाग्छ यस सल्यान जिल्लामा मात्र नभएर अब उहाँ सायद हाम्रै देशको नेतृत्व गर्नुपर्छ भन्ने एउटा धारणा पनि छ मेरो। किनभने चाहिँ उहाँ अहिले हरेक ठाउँ गरिब दुखी जहाँ सरकारले गर्न सकेको काम हाम्रो डाक्टर हेम केसीले गर्नुभएको छ र उहाँले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ तपाईँले, उहाँले गरेका काम हरेक कामहरू राख्नु भएको हुन्छ र मलाई धेरै धेरै सम्झन चाहन्छु, किनभने आज उहाँसँग यसरी कुराकानी गर्न पाउँदा मलाई ज्यादै खुसी लागिरहेको छ। हवस् त दर्शकवृन्द, अब हामी यति भन्दै अनलाइन चौतारी खबरमा नयाँ साथी हुनुहुन्छ भने फलो गर्नुहोस्, हाम्रो डिएसपी हेम सरको पेजलाई पनि फलो गरिदिनुहोस्, किनभने उहाँले धेरै भिडियो हाल्नुहुन्छ, उहाँ गरिब दुखीको एउटा सहारा बन्दै आउनुभएको छ र जिल्ला प्रहरी कार्यालयको पेजमा पनि हाल्नुहुन्छ। सबभन्दा जति पनि मेरो हेर्ने लगभग मेरो धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो डिएसपी हेम केसीलाई चाहिँ फलो गर्नुहोला, उहाँको भिडियो हरेक खालको भिडियो तपाईँले सेयर गरिदिनु होला भन्दै अब हामी बिदा हुन चाहन्छौँ। हवस् त।